महिला धेरै पेट दुख्ने, धेरै सक्दिनँ, अनि ब्लडहरू पनि त्यस्तो राम्रो नजाने
पेट दुख्ने। मेडिकल जानु आयुर्वेदिक गयो। मेरो सामने एउटा मसन बसिरहेछ, खडा भइरहेछ, भर्खर आएको थियो, लुकी लुकी हेर्दैछ मलाई, बुझिस्? मलाई अघि हेरिरहेको थियो, अघि लुकी लुकी हेरिरहेको थियो मसनले, मैले हेरिरहेको छु तँलाई, मैले
रातो फुल चाहिन्छ हो।
मलाई के चाहिने यसलाई लागि रातो फुल, जो सायद प्रत्यक्ष रूपमा बिमारी छ त्यो मसनहरू छ त्यो। ए छोड्छु तैँले यसलाई, छोड्छु छोड्दैन भनेको, छोड्छु छोड्दैन भनेको, छोडेर जान्छ जान्न भनेको तैँले? कति धामी झाँक्री लगायो यसलाई, बहुत धामी झाँक्री लगायो, हो कि होइन? कसले के भन्यो, कसले देउता चढेको भन्यो, कसले यसलाई बिगारेको भन्यो, हो कि होइन? म बच्चा त मसँग त जागित्र त ठेका यो जागित्र त जागित्र हो कि होइन? जागित्रले भेटाएको छ तपाईँको यो नानीलाई, बहुत पहिला भेटाएको यसलाई, बहुत पुरानो यो यो यो
धेरै पहिले होला।
घरमा झार्ने।
यो बहुत दिन भयो यसलाई खुन खाइसकेको छ, यसको पुरा खुन खाइसकेको छ यसलाई।
पुरै खाएको छ।
ओम ब्लिङ क्लिङ ब्रिङ ब्राङ भिक्षु नमः। ओम द्रा द्री ब्रिङ क्लाङ ब्रिङ ब्राङ भिक्षु नमः। ओम हा he who he cling क्लाङ bring ब्राङ भिक्षु नमः। ओम द्रा द्री ब्रिङ क्लाङ ब्रिङ ब्राङ ब्रिङ ब्राङ हिलिङ ब्रिङ ब्रिङ भिक्षु नमः। ओम द्रा द्री ब्रिङ क्लाङ ब्रिङ ब्राङ भिक्षु नमः। ए मसन राजा वीरे मसन सुके मसन रिटे मसन लटे मसन मुक्का मसन, यसलाई खेलाएर आइज, खेलाएर आइज भनेको, खेलाएर आइज, खेलाएर आइज भनेको, खेल्दै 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 आइज। ए मसन खेलाएर आइज। तैँले यत्रो दिन यसको शरणमा बसेर खुन खानु खोजिस्, हँ? एक्लै बनाइस्, राति राति उठेर पनि यसलाई एक्लै बनाउँछस्, राति राति उठेर एक्लो बस्न भन्छ तैँले, हँ? सीमा बचिया झाँक्रीलाई नभेटेको, यो राति राति उठेर एक्लै बस्छ, थाहा छ?
हो
खुन खाइसकेछ यसको, कमसेकम 12-13 साल भयो यसलाई भेटेको, थाहा छ?
हो,
12-13 साल भयो यसलाई भेटेको, हँ?
त्यति भयो।
12-13 साल भेटाएको रहेछ यसलाई। मलाई हो यस्तो बिमार चाहिन्छ भनेको, 12 साल छ भेटाएको। यहाँ मलाई हेर्नु सकेको छैनस् तैँले, मलाई सकेको छैनस् नि, हँ? हँ? तेरो म सीमा बचिया, यसलाई छोडेर जानुपर्छ, बुझिस्? जान्छ जानुहोस्, जान्छ जान, मुख खोल, जान्छ जान भनेको, मुख खोल, जान्छ जान भनेको, म जान्छ जान भन्, जान्छ जान सक्थ्यो पहिला भन्, छोडेर जान्छ जान्नुहोस्, नटरा त्यसलाई नटरा, जान्छ जान भनेको, छोडेर जान्छस्, जान्छस् नि, जान्छस्। तपाईँ खानदान कोही मरेको थियो, अकाल मृत्यु भएको थियो कोही?
अकाल मृत्यु त भएको थिएन।
कोही त्यो दाहिने बायाँ, कोही त्यहाँनिर दाहिने बायाँ घर परेको दाहिने बायाँ,
दाजुभाइ बित्नु भएको थियो, दाजुभाइ बित्नु भएको थियो।
हँ? अकाल मृत्यु के एक्सिडेन्ट भयो, के भयो?
अकाल मृत्यु होइन, उमेरै पुगेर
कोही एक्सिडेन्ट भएर या फिर अथवा छोरी मान्छे छोरा मान्छे हो?
त्यस्तो केही भएको छैन। छोरो मान्छे हो,
छोरा मान्छे उमेर भनेको त्यति साह्रो छैन, उमेर या फिर काम चाहिँ आउँछ छोरा मान्छे भन्दाखेरि है।
50 वर्ष 60।
छोरा मान्छे हो, अलिकति पातला पातला छ, गोरे गोरे अलिअलि गोरे गोरे रहेछ, गोरे गोरे अनुहारको छ अलिअलि हो, बहुत पहिला मरेको रहेछ यो, हो त्यसले भेटाएको थियो।
हजुर,
यसलाई उयो थिएन, यसलाई दम भइसकेको छ। म फेरि अहिलेको लागि गरिदिन्छु, म एकछिन पछि पूजा गर्छु फेरि है। अहिले एकछिनमै यसलाई म अलिकति चङ्गा बनाउँछु एकछिनको लागि है। बाँकी बात म कस्तो गर्नुपर्छ के गर्नु म बताउँछु, पऱ्यो भने भरे आएर म गरिदिन्छु है। जय भोलेनाथ, जय त्रिकालदर्शी, जय शिव शम्भु। आजको लागि तैँले छोड जाला दिगमा खोल तिर नै म, बुझिस् है, बुझिस् नि? छोड जानुपर्छ, बुझिस्? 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 बोल्छु बोल्दैन नानी?
आज आएर बोकी बसेको छ, फेरि बोकी खुट्दै बस्छ।
झाँक्रीको त्यहाँनिर बस्यो भने बस थाहा त्यसको नि है, बुझिस्? झाँक्री त्यहाँनिर है, सत्य सत्य छोडेर जानुपर्छ आज यसलाई, बुझिस्? हे वनदेवता, हे वनदेवी, महाराजा महारानी, लट्ठे लट्ठे महाराजा महारानी, जय वनवासी, सत्य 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 सत्य, जय भोलेनाथ, जय त्रिकाल, जय भोलेनाथ, जय शिव, जय शिव, ओम नमः शिवाय, जय लटुल, जय भोलेनाथ। हट हट हट। नानी, हे नानी, के नाम हो तिम्रो?
हेर हेर
हे के नाम हो तिम्रो? बोल अब, बोल, हे बोल, खुन खाएर खत्तम गरेछ।
सबिता।
यता हेर मलाई अब, बोल। यसलाई अलिकति पानी सानी पिलाइदेऊ, बुझ्यो नि? यसलाई बिल्कुल रातभरि सुत्नु दिँदा रहेछ, राति राति उठ्ने, जुरुक जुरुक उठेर बस्ने, खुन सुन खाएर खत्तम छ।
हो, हजुर
पहिला यस्तो थिएन, बहुत राम्रो थियो, बहुत शरीरको राम्रो।
हजुर।
दर्शकबिन, लट्टे झाँक्रीको झाँक्री स्थान यो दृश्यहरू देखिराख्नु भएको छ। यस ठाउँमा यो पहाडै पहाडको यो एकदमै अग्लो अग्लो पहाडै पहाडको फेदीमा पर्दो रहेछ। हामी चाहिँ अहिले रिपोर्टिङको लागि यस ठाउँमा हामी आइसकेका छौँ दर्शकबिन।
र यहाँनिर के छ अहिले होइन, पहिलाबाट यहाँ हामी जस्तो गर्थ्यौँ, हामीले भन्थ्यो कि कुनै दोष गर्थ्यो मनुष्यहरूले जस्तो पनि हामी यहीँ बनाउँछ, यहीँ खाना त्यो चाहिँ मैले त यहाँबाट अन्त जग्गा छ, यो बोलिसकेपछि खाना खान्छ।
दिनु पाएको त्यस्तो होला
हामीलाई चाहिँ
कति मान्छे मैले मैले
पर्छ। कसो खान्छ खान्छ खाँदैन? खान्छ अहिले खान्छ खाँदैन? खान्छ नि। अहिले तपाईँ घरको जति गहना के छ भाका छ त्यो चढाएर आफ्नो अनुसार जग्गा बस्छ, आरामले खाएर खाना खान्छ। लागि पहिला अब त्यो मलाई यहाँको यहाँ उता हुन्छ बाबु थाहा हुन्छ हामीलाई कसरी बौला त भगवान् शिवलाई पनि होइन, भगवान् शिवलाई पनि बौला भन्छ, पागल बनाइदियो। ऊ आफ्नो रास्तामा छ, मलाई पागल पनि बौला पनि म आफ्नो रास्तामा छु नि, न कसो होइन, म आफ्नो धर्म मानेको हो। अब तपाईँहरू चाहिँ जस्तो चाहिँ म आफ्नो रूपमा पूजा गर्छु। यो एउटा बाहना हो त, तिम्रो बहुत सकिन्छ, यो त एउटा मलाई यहाँ चलाइदिनु नि, म एउटा बाहना हो। अब एकछिन म बस्नु हजुर हजुर है, एकछिन बस्छु म, एक्लै छोड्दिनँ म होइन, एक्लै छोड्दिनँ।
64
बिचको दोषलाई यसरी बिगारेको छ, पेट दुख्छ, राति सपनामा घाँटी निस्नु आउँछ होइन, शरीरहरू काँप्छ, हो त्यस्तो आइदियो नि मेरो छ भने त्यो नानी आइदियो, त्यो बिमार आइदियो, त्यो नानी चाहिँ अरू मैले भने आइज र तेरो बिमार छैन, राम्रो रहेछ है, नरुनु है,
सबै निरोगी हुनु पर्यो। यहाँ आएछ रोगी हुने होइन यहाँ।
मलाई है त्यसरी हात धोयो भने इन्द्रजाल पढेको हुन्छ है, त्यो होइन फेरि। के भन्छ भन्ने
के छ
ए आजबाट तैँले विचार गर्ने होइन, नानीले सत्य रस्ता लिनुपर्छ, राम्रो राम्रो हुनुपर्छ, तिमीहरू विचार गर्न आइन्दाबाट
हेलो दाजु, यो पूजाको कहिले उ गर्दैन, बरु उतापट्टि राख्नु राम्रो
छोडिदियो। आइन्दाबाट विचार गर्ने होइन, यसलाई राति सुत्दाखेरि विचार गर्ने, सपना दोषहरू देखि विचार गर्ने होइन, आइन्दाबाट सत्य बाचा गर्नुपर्छ, जो छ तँ जानुपर्छ, सत्य बाचा गर्नुपर्छ, आइन्दाबाट यसलाई छोडेर जानुपर्छ है, ज्यादा विचार गर्ने होइन है, ठिक छ नि? सत्य जानुपर्छ, तिमीहरू छोडेर जानुपर्छ यसलाई, विचार गर्ने होइन आइन्दाबाट, ठिक छ?
अलि फराकिलो भए हुन्थ्यो, राम्रो हुन्थ्यो, पछाडि ठाउँ थियो।
आइन्दाबाट विचार गर्ने होइन, आइन्दाबाट यसलाई विचार गर्ने होइन भन्दैछु म, बुझिस्?
अलि खै यसो गर्नुहोस् त, अलि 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 अलि
जता मऱ्यो त्यता जा, बुझ्यो बुझेन? यसलाई छोड्ने हो, यसलाई विचार गर्ने होइन, यसको खुन खाने होइन, रगत चुस्ने होइन यसको, ठिक छ? जलास आफ्नो जग्गामा, बुझ्ने? आफ्नो जग्गा जलास, विचार गर्ने यसलाई। त मरिस त मरिस, नानीले के विचार गरेको तैँले विचार गरेको यसलाई? हँ, किन विचार गरेको यसलाई बता न मलाई, के गर्यो?
मेरो पेट दुख्दा सन्चो हुन्छ अरे।
म बचिया विचार गर त मरिस मरिस, आफ्नो जग्गामा जा, नानीलाई भर्खर भेटाएको थिएस् भन्दैछु जा, बुझिस्? जानुपर्छ। नानीलाई सुकाउने पढ्ने विद्यामा विद्या जान्छ, ठिक छ? चलो ठिक छ, मानिसले मोबाइल रातभरि खेलाउँछ, फेरि पनि पहिला त्यसरी सुताउने उ गर्ने होइन, विचार गर्ने होइन। चल है, जे भन्दै त भन्दै मालामा जय लटु लटु माला माला जय लटु सत्य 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 जय लटु सत्य। रातभरि मोबाइल खेलाउने होइन, ठिक छ? यत्तिकै यत्तिकै यति गर्दै बस्ने होइन, ठिक छ? त्यसले भेटाएको त्यही त्यो रातभरि खेलाउँछ, मध्य 12 बजे अब बाहिर जान्छ, त्यस कारण अलिकति भेटाउँछ। कति बजी तक सुत्दैन राति मोबाइल चलाउँछ, सत्य भन्नुपर्छ। कहिले 12 बजी पनि जान्छ,
धेरै जस्तो पढ्दाखेरि साइन्स ल्यायो अनि त्यो 1-2 वर्षमा पढ्थ्यो, पढ्दैन 2-3 वर्षमा पढ्ने होइन।
12-1 बजी तक पनि मोबाइलमै हुन्छ।
पढ्थ्यो।
पढेन, मोबाइलमा हुन्छ,
हजुर।
बस्ने होइन राति त, ठिक छ नि? मोबाइल चलाउँदो रहेछ कि ज्यादा, म त्यही देखेँ। नबसौ, मोबाइल चलाउँदो रहेछ कि तिमीले, नबसौ। राति पऱ्यो भने फेरि जाने रहेछ कि, त्यति बेला भेटेको, हल्का छायाले मात्रै भेटेको। भूत प्रेतले ज्यादा आइन्दा तिमी राम्रो हुन्छ, दिगदार गर्ने ज्यादा रातभरि बस्ने होइन है, रातभरि नबस्नु है, फेरि हुन्छ, ठिक छ नि? जय भोलेनाथ, जय त्रिकाल। अझै छ मलाई चाहिन्छ एकदम जसलाई एकदम उ भएको चाहिँ बिगार परेछ कि फटफट। यो त सानसानो बिमारहरू नानीहरूको, त्यो त रातभरि मोबाइलहरू बस्छ, नानी पढ्नु बस्छ, रातभरि बस्छ। त्यसै बेलामा राति के हुन्छ, मध्यरातमा तल चाहिँ पिसाब हुन जान्न, त्यति बेला छायाहरू हुन्छ नि, हल्का छायामा चाहिँ परेको छ त, अरू केही पनि होइन। यहाँ एउटा बुढोलाई साँच्चै भनेको एउटा बुढो छ कि भूतसीमा पनि अलिकति परेको छ। एउटा बुढो कहाँ छ त्यो बुढो? एउटा बुढो छ कि अलिकति एउटा छ, यहीँ छ, लेकिन भेटाएको रहेछ कि भूतसीमा भर्खरको छ भने नि 45 साल भएको छ।
आइपुगिसकेसम्म आउला कि कहीँ। कोही हुनुहुन्छ भने हात उठाउनुहोस् है, यता आउनु।
पञ्चकेन्द्र नाकन सर्वकन्या जय कुलदेव कुल पितृ पितृदेव नमः तस्य नमो नमः नमः। जय भोलेनाथ, जय त्रिकाल, जय बन्देता बन्दे महाराजा महारानी, लटे गुरु लटे झाँको जागरण महाराजा महारानी, हे बन्देता हे बन्देवी। मैले जस्तो यसलाई कसैले बिगारेको सिकारेको छैन, सिर्फ अलिकति मलाई चाहिँ भनेको अब थाहा हुन्छ। मनबहादुर गुरुङ भन्यो भने चाहिँ मनबहादुर गुरुङ मलाई चाहिँ यहाँ भन्यो, जो मनबहादुर गुरुङ जो गएको थियो पहिला लिनुको लागि, त उसले सिर्फ भन्यो प्युठान जानु, त्यहाँदेखि खलङ्गा जानु भन्यो।
अब तपाईँलाई म क्लियर गरिदिएँ भनेको खलङ्गाको आसपास गुरुङ भनेको अलिक ठुलो सङ्ख्यामा भएको हाम्रो भन्यो। त्यो बेला त्यति बेला तपाईँको बेलामा चाहिँ त्यही 5-7 घर नै हुँदो थियो, त्योभन्दा थिएन, 2-3 घर हुँदो हो हाम्रो बगाल त्यहाँ चाहिँ लाबेला बगाल
कुन गुरुङ? कुन गुरुङ? को? कुन?
गुरुङहरू भने चाहिँ।
ए।
अनि तपाईँको कोब्रेमा चाहिँ 2-3 घर थियो त्यसरी योभन्दा पहिला।
हजुर हजुर।
अनि यो यहाँ खलङ्गामा भनेको दुई घर गुरुङ थियो, त्योभन्दा अरू चाहिँ गुरुङ थिएन यहाँ चाहिँ।
जति तपाईँ जति गुरुङहरू छ तपाईँको एउटा समाज होइन, त्यो गुरुङ समाज एकचोटि सोधिदिनु सबैलाई मिलेर।
अनि हो होइन, मैले त्यो प्रयत्न गर्छु निश्चित हो, किनकि म चाहिँ गुरुङ समाजको लागि चाहिँ 49 सालदेखि निरन्तर लागेँ म होइन।
हजुर
यो चाहिँ हाम्रो पुर्ख्यौली, मैले त आफ्नो पुर्ख्यौली जात्रा पनि बनाएको रहेछ यहाँ हाम्रो चाहिँ सानोबाट यहाँ आएको अनि छ सबै चाहिँ बनाएको छ के अरे पर्वतबाट।
बनाएको छ। ओम भ्रिङ क्लाङ भ्रिङ ब्राङ भिक्षु नमः। ओम द्रा द्री भ्रिङ क्लाङ भ्रिङ ब्राङ भिक्षु नमः। ओम हा हि who he cling क्लाङ भ्रिङ ब्राङ भिक्षु नमः। ओम द्रा द्री भ्रिङ क्लाङ भ्रिङ ब्राङ भिक्षु नमः। ओम हा हि who he cling क्लाङ भ्रिङ ब्राङ भिक्षु नमः। ओम द्रा द्री भ्रिङ क्लाङ भ्रिङ ब्राङ भिक्षु नमः। ओम हा हि who he cling क्लाङ भ्रिङ ब्राङ भिक्षु नमः। ओम क्लिङ क्लाङ भ्रिङ ब्राङ भ्रिङ भ्रिङ भिक्षु नमः। ओम द्रा द्री भ्रिङ क्लाङ भ्रिङ ब्राङ भिक्षु नमः। जय भोलेनाथ, जय त्रिकादशी, जय शिव शम्भो, जय बाबा गोरखनाथ, जय लटे गुरु लटे झाँक्री, जय बन्धु देवता भन्नु। चल अब तँलाई मैले सब दिन्छु भनेछु, चल अब चल। अलिकति यसको नानीको शरीर अलिकति पेटको बिमार पनि रहेछ। लु सत्य, अब सबै दिन्छु भनेछु मैले तँलाई, साँचो बच्चा गरेछु मैले तँलाई, तेरो माथि छोडेर जानु पर्लास् त। जान्छस् नि अब? जान्छस्? जान्छस् नि? भन, छोडेर जान्छस् नि? सब दिन्छु, जहिले भन, जान्छस् नि? जान्छ भनेको? चल ठिक छ, चल नानीलाई दिगदार भयो। म तँलाई अब तँलाई बिदाबार दिनेछु, मगर चढाएर जो भी गर्नु छ। ओम नमः शिवाय, जय ओम क्लिङ क्लाङ ब्रिङ ब्राङ। चल चल एक बार जा, चल जा जा, चल जा अब चल। ओम शान्ति, ओम शान्ति, शान्ति, शान्ति। ओम प्रेत आत्मा प्रेत योनि शान्ति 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 शान्ति। चल तीन सुशीलामा जाला अब। तीन बार बोलाएको थिएँ, तीन बारमा बोलाउँदा चट्टै जाला। छट छोड अब, छोड भयो अब, छोड्दे अब।
मलाई बोलाउँदै छोड्दै किन गर्ने? मलाई बोलाउँदै छोड्दै किन गर्ने?
भन, तँलाई म दिन्छु, तँलाई भन, तँलाई बोलाएर दिन्छु, तँलाई सामान दिन्छु, हुन्छ नि भनेको।
के के दिन्छस् मलाई? के के दिन्छस् मलाई?
के खान्छ तैँले?
के के दिन्छस्?
के खान्छस्?
मान्छेको बलि दिन्छस्,
त्यही सोचे तैँले मलाई, मैले त्यही भन्छ भने थाहा छ मलाई, तँलाई त्यही मान्छेको बोली खोज्दैछु, त्यही खोज्दैछु हो किन?
बलि दिन्छस्, यसको बलि दिन्छस् मलाई? ल त यसको बलि दे, यसको बलि दियो भने म सबै।
म तेरै बोली दिन्छु तँलाई, म तेरो बोली दिन्छु उल्टा। तँलाई थाहा छ म काला जादु पनि गर्छु, म काला जादु पनि जान्दैछु म, बुझेस्? तेरै बलि दिन्छु फेरि म उल्टा।
म मेरो बुढोको आत्मा पनि हो। मैले यसलाई, मैले यो मेरो दिदी हो, कान ठुली दिदी हो, सबैभन्दा ठुली दिदी।
यसको छोरालाई मैले लगाइदिएको छु। भिनाजु त झन् कालो न कालो भएर झन् सुकेर जानुभएछ। भिनाजुको कामहरू पनि केही रोकेको छैन। यसको छोराछोरी, यसको नाता नातिना सबै बिरामी छन्। यसले गरेर खाएको हामीलाई रिस उठ्यो। हेरी, यसलाई गरेर खाएको हामीलाई रिस उठ्यो। सधैँ जागिर खाने, राम्री भएर हिँड्ने, सधैँ राम्री भएर हिँड्ने, जागिर खाएर।
परिवार नभइकन अन्तमा दोस्रो घरमा बसेको थियो कामसाम गर्नुको लागि। उसको अचानक मृत्यु भयो। उसको कर्म अनुसार विधि विधानको अनुसार त्यति उसको थियो र आज उहाँको के भयो, मृत्यु भइसक्यो। त्यस कारणले गर्दाखेरि नानीहरूलाई कहिले हेला नगर्नु। आज नानीलाई तपाईँले ल्याऊ, पानी ल्याऊ, पानीले पानी खान्छ घरकोबाट। यसको घरको आमा कहाँ छ? आमाकोबाट खान्छ यसले, आमाकोबाट खान्छ। सबै सामग्रीहरू लिनु यहाँनिर। भन् नानी, तिमीले जानेछौ तिम्रो यहाँबाट कति दूर तिमीलाई गाडेको छ? कति दूरमा गाडेछ तिमीलाई? कति दूर गाडेछ? गाडेछ? तिमीलाई म लैजान्छु, तिम्रो हड्डी चाहिन्छ। कुन चाहिँ हड्डी लैजाऊँ? यो हड्डी लैजाने। त्यो तिम्रो अहिले ताजै छ, राम्रै छ। कति बजी लैजाने तिम्रो हड्डी मैले?
12 बजी, रातिको 12 बजी।
अच्छा ठिक छ, रात 12 बजी। कतिजना लैजाने मान्छेहरू यहाँबाट? ठिक छ। यहाँनिर पानी किन बात गर्छ मौसीमा? यहाँ यता राख्नु, यता राख्नु। उसको बादमा ठिक छ। उसको बादमा यहाँ आइन्दाबाट गाउँ परिवारलाई तङ गर्दैन, कसैलाई तङ गर्दैन, कसैलाई तङ गर्दैन नि। सबै यहाँको तिम्रो आज पञ्च, यहाँ गाउँको छ पञ्चहरू सबैलाई भन, म कसैलाई तङ गर्दैन भन। म उहाँ अङ्कलसँग जान्छु, अङ्कलसँग गुरुजीमा जान्छु।
म कसैलाई तङ गर्दिनँ। अङ्कल छोरासँग।
आज चल यहाँ आयो, नानीलाई अब छोडिदिने हो। हेर्नु, छोडेर जानुपर्छ। तिमी बहुत पवित्र आत्मा परमेश्वरको तिमीलाई आदम छ। तिम्रो पक्का म भगवान् परमेश्वरलाई गुरु ज्ञानको अनुसार म पक्का आशीर्वाद दिन्छु। तिमीले एउटा राम्रो घरमा, एउटा धनीको घरमा तिम्रो जन्म होस्। म भन्छु एउटा आशीर्वाद छ। भगवान् शिवको पूजा गर्ने पुजारी म पनि एउटा राम्रो एउटा घरमा तिम्रो जन्म होस्। र त्यस अनुसारमा आज हामीले गाउँघरबाट चुनुले सबैबाट बिदा लिन्छ। त्यस कारणले गर्दाखेरि आज सर्वप्रथम नानीलाई मेरो तर्फबाट आज पुण्य आत्माको तर्फबाट जो उसले कार्य गरेको यति दिन राम्रो बस्यो, घरमा राम्रो सँगले राख्यो, मैले जस्तो भने त्यस्तै कथा अनुसार उनी चल्यो। त्यस कारणले नानीलाई दिनु, यहाँ पानी दिनु, यहाँनिर राखिदिनु, यहाँ राम्रो अहिले दिनु पानी, राम्रोसँग खा, राम्रोसँग खाना। तँलाई शक्ति दिन्छु। हे बन्देव, हे बन्देवी, हे महाराजा महारानी, हे लटेगुरु लटे झाँको जाने, यसको पुरा जस्तो छ त्यसको औँली त्यस्तो बनाइदियो अहिले लु राम्रो खा त, राम्रो खा नानी, के हुन्न, आशीर्वाद छ भोले बाबाको। खा त, भोले बाबाले तँलाई के गर्छ, रक्षा गर्छ त, जा खा त, राम्रोसँग खा, तँलाई के पनि हुन्न, खा, पुण्य आत्मा त। त्यस कारण तँलाई कसले गर्न, अधर्मको आत्मा भएको भए त मैले गर्थेँ। अधर्मको खानापिना कहाँ छ? खानापिना कहाँ छ? सत्य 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 सत्य। अब के खानु तैँले भन्? मासु जल्ली ल्याऊ। त्यसको मासु भने कुखुराको मासु जल्ली ल्याऊ फटाफट। जसले मैले भनेको थिएँ नि पहिल्यै, मलाई ट्याम लाग्दैन, मैले भन्थेँ नि, मलाई पानी लाग्दैन भन्दै थिएँ नि। चलो ठिक छ, सुन्नु, यत्रो दिन नानीका, अब तिमी यत्रो दिन मनुष्यको शरीरमा बस्यो, तिमीलाई कस्तो लाग्दैछ बाबु? राम्रो लाग्यो? तिमीले बहुत राम्रो तरिकाले नानीलाई एउटा लैजानु भयो, त्यस कारणले म बहुत खुसी छु। जानु त मन लागेको छैन तिमीलाई, लेकिन के गर्ने, जानुपर्छ संसार छोडेर। यहाँनिर राखिदिने, यहाँ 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 राखिदिने, यहाँ लु। यो तिमीलाई आज कुखुरा तिम्रो आत्माले शान्ति पाओस् भनेर यो कुखुराको मासु दिन्छु। आज हामीले कुखुराको मासु दिन्छु। लु खाने हो, लु पुरा खाने हो, पुरा खाने हो, पुरै खाने हो। अत्यन्त तिम्रो आत्माले शान्ति पाओस्। मनुष्यको मृत्यु भएपछि उसको आत्माले कहिले पनि पाएको हुन्न, त्यस कारणले उसलाई दिगदार हुन्छ। अब तिम्रो आत्मा शान्ति होस्, आत्मा शान्ति भएर जाओस्। आज जो जो तिमीलाई खानु मन लागेछ यही हो, खान्छ आज बस। अब भन, के खानु मन लाग्छ तिमीलाई? के खानु मन लागेछ? बिस्कुट, बिस्कुट छ? बिस्कुट लिएर आउनु फटाफट, जसले सबैलाई लिएर आउनु जसले। तिम्रो पनि पालो चल्छ, तिम्रो मनै मनमा बसेर खेल्ला दुरात्मा शक्तिहरू, तिम्रो मनै मनमा बसेर खेल्ला। निकाल्छु तिमीको, म ज्यादा देर छैन, मलाई पर्दैन, मलाई यहाँ 4-5 भाइ म एक्लै काफी छ, 50 जनालाई म गर्छु, यति शक्ति छ। त्यसै यहाँ दिने, यहाँ लु बिस्कुट खानु मन लागेको खा, खा खा, सत्य आत्मा तिमी, सत्य आत्मा खाऊ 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 खाऊ। यो कुकुरलाई यहाँ जान्न दे, बेगा बेगा यहाँ कुकुर यहाँ नदे, शान्ति रह। लो लो लो, राम्रो राम्रो, अति उत्तम, अति उत्तम, राम्रो। नानीले कति खानु मन लाग्यो हेर त। अब आत्माले शान्ति पाओस् भनेर हामीले गरेको यहाँ ल्याऊ। ल अब आत्माले पाओस् शान्ति, आत्माले शान्ति पाउँछ। ल आत्माले शान्ति पाउँछ। अब बाबु सुन्नु, अब के खाने हो? के खाने हो? अब जाँड रक्सी, किनकि जाँड रक्सीमा जब तक श्वास फिट गर्दैन तब तक तिमी त जाँदैन त। त्यस कारण जाँड जति जब तक त्यो न बिडी पनि खान्छ। ल बिडी कहाँ छ? बिडी पनि खान्छ। बिडी पनि लिनु जसले फटाफट, समय छैन। बिडी छैन, बिडी पनि लिनु। बिडी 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 तयार गर्नु। बिडी, उसको बादमा अलिकति जाँड, अलिकति रक्सी, यहाँ जुठो यो गर्नुपर्छ हामीले। यहाँ भात पनि तयारी गर्नु। लु जलाइदिनु, जलाइदिनु हुन्छ। जलाइदिनु, बुझाइदिनु। तेरो आत्माले शान्ति पाओस् नानी, सुन्नु, शान्ति पाओस्। अत्यन्त खुसी लाग्यो, खुसी लाग्यो। खुसी जाँदै त खाना नखाइकन, जाँड रक्सी नखाइकन तेरो आत्माले शान्ति पाउँदैन, मुक्त हुन्छ जाँड रक्सी खाएर बल्ल त। बहुत राम्रो। यसले बिडी पनि खान्थ्यो, ठिकै छ त्यहाँ। लु अब के खाने? अब तँलाई के चाहियो? जाँड चाहियो? जाँड ल्याइदे फटाफट, जाँड ल्याइदे, जाँड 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 ल्याइदेऊ फटाफट। चल्ले मैले भने मलाई टाइम लाग्दैन भनेको छु मैले अघिदेखि। म गर्छु, एकछिनको लागि गर्छु, मलाई आधा घन्टा चाहिन्छ। यताले त जाँड कहाँ छ? रक्सी त्यो पनि ले, यहाँ लागि बोतल खोल्नु पर्दैन, यो खोल्छ, आफै खोलेर खान्छ यसले, आफै खोल्छ, आफै खोल्छ यसले, आफै खोल्छ। के हुँदैन यिनीहरूलाई, आत्मा शान्ति पाउँछ यिनीहरूले, आत्मा शान्ति पाउँछ। अब के खान्छस् नानी तैँले? रक्सी, रक्सी खाइस् तैँले, जाँड पनि खाइ, रक्सी पनि खाइस्, जाँड खायो तँलाई। अब के खान्छस्? भात, जाँड खान्छस्? जाँड भात लिएर आइज अलिकति जसले। मैले पहिला भन्थेँ घर परिवारलाई, मैले आगाह गरेको थिएँ, मलाई यस्तो यस्तो सामान चाहिन्छ है नानीहरू भन्दै थिएँ मैले। उसको बादमा भात कहाँ छ? भात साथमा तयारी गर जसले, थाल भर्ती दे भात जसले, पानी सानी पनि यहाँ जल्दी
को छ घरको मान्छे? थालमा भात ल्याइदिनु भन्नु त, घरको मान्छेलाई थालमा भात ल्याइदिनु भन्नु।
जल्दी जल्दी। मैले भन्छु मलाई सबै सामग्री चाहिन्छ, मेरो एकछिनको लागि पूजा हुन्छ, ज्यादा लाग्दैन मलाई पूजा गर्नु, मेरो आधा घन्टा पूजा हुन्छ। जल्दी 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 यहाँ। ल यता आइज नानी। खोइ कहाँ गयो जाँड? जाँड उयो छैन?
एक बोतल ल्याएको त, एक बोतल
ठिक छ, मान्छ देवी देवता उनले मान्छ। ठुलो त जाँड छैन, जाँडको बदली रक्सी खाइस्, ठिक छ नि? चल यसलाई भात के खान्छ? भात यता आइज, यता आइज, नत्र नानी भात खान्छ, भात गरम गरम छ, आस्ते आस्ते खाइ सुन्नु, आस्ते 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 खा, आस्ते खा है बाबु, तैँले आत्मा तेरो शान्ति भन्छ।
होइन, एक बोतल भन्नुभएको थियो, एक बोतल ल्याइयो नि। हजुर
म सीमा बज्याहरू कुकुर खानेहरू तँलाई मैले पहिला भनेको थिएँ, ठन्डा गरेर राख्ने खानापिनाहरू सबै ऊ गरेको त नानीलाई हेर दिगदार हुन्छ, यिनको आत्मालाई शान्ति पाउनुको लागि।
त्यो होइन, उनले एक बोतल भन्नुभयो, एक बोतल ल्याइयो। हजुर अघि पस्केर राखिदियो भनेको,
मैले भन्दैछु मेरो कार्य मैले भन्दैछु पहिल्यै। ठिक छ, चलो पछि एउटा त्यो, चलो चलो।
अघि भनेको थालमा निकालेर राखिदियो भनेर।
अब के खाने? पानी ल्याऊ, पानीलाई पानी खाऊ, पानी खा। चलो पानी खाऊ, भयो भयो। अब के खाने हो? खाने हो? भयो भयो नि। अब कसम खाने हो अबदेखिबाट? कसम छ? कसको कसम? मम्मी पापाको? ठिक छ। भयो भयो भयो। पक्का आउँदैन नि? पक्का पक्का आउने नि? म लैजान्छु त्यो, म चाहिँ रातको 12 भए पनि लैजान्छु, आज लिनु भोलि लैजान्छु, म खनेर लैजान्छु। ठिक छ? पक्का पक्का नि? अब तिमीले अझै एउटा चिज खानु पाएको छैन, के पाएको छैन तिमीले? थुक्पा हुँदै ल्याइदियो थुक्पा। मैले पहिला भनेको थिएँ, मैले यसको खानु पाएको छैन त्यसले भनेको थिएँ नि मैले। म्यागी छ? मैले सीमा बज्याहरू पहिला भन्थेँ, नानीले खानेकुरोहरू पहिला तयारी गर भन्थेँ। यो अहिले थुक्पा छ, जसले लिएर आइज, नानी जान्छ यो, त्यसले यो खान्छ, त्यसको बाद आफै जान्छ यो, यसको पाएको छैन। चल ठिकै छ। अब नानीले यसले पाएको छैन, यति बेला यो अघि नै गइसक्थ्यो। यो लिएर आएको थुक्पा? लिएर आउनु, त्यो एउटा प्लेटमा लिनु, कोटोरीमा, कोटोरीमा दिनु, यसमा दिनु, कोटोरीमा खोल राख्नु। बहुत राम्रो, सर्वोत्तम, सर्वज्ञानी, बहुत राम्रो दाना लिएको छ। बस दिनु यसलाई जसले, गरम त छैन,
हातले निकाल्ने भयो।
आरामले दिनु यसलाई। बहुत राम्रो नानीले लिएर आएको छ, साथीहरूले लेखेको थियो घरमा काम भनेर, अति राम्रो उत्तम नानी कसैको लागि भाग्यमा लेखेको थियो यसको। ल ल हालिदिनु, त्यसमा के के छ, मिटहरू जति छ। जल्दी दिनु, जल्दी जल्दी जल्दी।
अलिक कम्ती गर्नु भाइ, अलिक कम्ती गर्नु, अहिले अरूलाई पनि चाहिन्छ।
कम्ती गर्ने, चल चल भयो। अब बिमारी सुरु हुनुपर्छ अब है। लो ल, अझ धेरै के के राखिदिने, त्यो चटनी सटनी पर्दैन, अलिकति त्यो नियमहरू गर्दौ, मिठो चटनी अलिक हाल्दै बस। त्यहाँनिर त्यो उरुन चलाउँदै गर है। चल चल जल्दी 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 जल्दी, जति चाँडो हुन्छ। लो बस, छोडिदिने अब। लो अब तिमीलाई दिने, यो खाएपछि सुहा हुने हो। ल अन्तिम हो यो, सुहा हुने है। सुहा हुने हो, सुहा हुने हो तिमी। यो खानेको बादमा कसरी जानुपर्छ म जान्दैन, फेरि म ऊ आगो जलिरहेको छ भित्र घुसाउँछु भुक्रोमा। कसरी सुहाउनु पर्छ तिमी, कसरी सुहाउनु पर्छ उसको बादमा, कसरी सुहाउनु पर्छ, कसरी सुहाउनु पर्छ।